दिनपर्छ हे गाउँले समाज माया र गाउँले समाज गरेको बिचली सबै गर्देऊ यही।
यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। तरहरा महिला सशक्तिकरण समूहकी अध्यक्ष बिना गुरुङ पराजुलीलाई पनि छोटो
प्रमुख अतिथिज्यू, 6 महिने सिपमुलक कार्यक्रममा हुने सम्पूर्ण चेलीहरू, त्यसै हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विगतमा चेलीहरूले जुन भोगेको दिनहरू, समयहरू त फेरि हजुरहरूले आफूसित लिएर जानुभयो, पक्कै पनि ती अतीतभन्दा वर्तमान।
धन्यवाद। फोटो पनि हामीलाई पनि रेकर्डमा राख्नुपर्ने भएको हुनाले चाहिँ अलिकति दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। गरी मनमाया खत्री मन प्रमाणपत्र हाम्रो वडा अध्यक्ष सुनिता कुमारी खाती बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
म विगत यहाँभन्दा पहिला भैरवामा कार्यरत रहँदा पनि भैरवा एउटा चाहिँ चेलीबेटी ओसार पसार हुने मुख्य नाकाको रूपमा रहेकोले यहाँ जस्तै यहाँ चाहिँ ट्रेनिङ मात्रै गराइन्छ भने त्यहाँ चाहिँ अझै सेफ हाउस प्लस चाहिँ ट्रेनिङ दुइटै सञ्चालन हुन्छ। र पश्चिमको महिलाहरू बालिकाहरू उद्धार गरेर ल्याइसकेपछि राख्ने स्थानको अत्यन्तै अभाव जहिले पनि रहिरहने, त्यस्तो अवस्थामा माइती नेपालभन्दा हामीले अर्को विकल्प रूपमा थिएन। अहिले पछि आएर नेपालहरू अन्य सङ्घ संस्थाहरू खुलेका छन्, तथापि माइती नेपालको जुन ऐतिहासिक
ज्यूदेखि लिएर हाम्रा टोल साथीहरू देख्दै धनसुन्दरज्यूलाई पनि उहाँहरूको एकदमै हाम्रो सहयोग छ, हाम्रो खोजबाज छ।
फोटो पनि हामीलाई पनि रेकर्डमा राख्नुपर्ने भएको हुनाले चाहिँ अलिकति त्यसै गरी सिर्जना दाहाल बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनलाई लाइनमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी मिना विक बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुनिता लिम्बू बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि अनुरोध गर्छु। त्यसै गरी मनमाया खत्री बहिनीलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र त्यसै गरी अनिता थामी बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अब बाँकी प्रमाणपत्र हाम्रो वडा अध्यक्ष हर्क मगरज्यूको हातबाट हामी वितरण गर्नेछौँ र हाम्रो डिएसपी सर धर्मराज भण्डारीज्यूलाई हाम्रो पूर्वाञ्चल क्षेत्रीय कार्यक्रम साट्नुपछि त्यसै गरी अनुषा उपाध्याय बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी मन्जु बनगिरी बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। हामीले हतारको कारणले सबैजनाको हातबाट प्रमाणपत्र वितरण गर्न सकेनौँ, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ। आगामी दिनमा हामी यो कुरा गोविन्द घिमिरेज्यूलाई मायाको चिनो दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो महेन्द्र उच्च माविका शिक्षक धर्म भट्टराईज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म नाम बोलाउँदैछु। सुनिता राईलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी रिया ढकाल बहिनीलाई पनि अगाडि, सुनिता राई बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी रञ्जना
काम गर्ने समुदाय त्यही एउटै भएको हुनाले पनि माइती नेपाल र नेपाल प्रहरी बीच अत्यन्तै घनिष्ठ सम्बन्ध छ। म विगत यहाँभन्दा पहिला भैरवामा कार्यरत रहँदा पनि भैरवा एउटा चाहिँ चेलीबेटी ओसार पसार हुने मुख्य नाकाको रूपमा रहेकोले यहाँ जस्तै यहाँ चाहिँ ट्रेनिङ मात्रै गराइन्छ भने त्यहाँ चाहिँ अझै सेफ हाउस प्लस चाहिँ ट्रेनिङ दुइटै सञ्चालन हुन्छ।
र पश्चिमको ठुलो एउटा चाहिँ माइती नेपालको चाहिँ त्यहाँ शाखा रहेको छ। र अहिले आएर सरकारले समेत, स्थानीय सरकारले समेत चाहिँ सेफ हाउस सञ्चालनमा ल्याएको छ। यसले गर्दाखेरि हामीलाई अझ सहज महसुस गरेका छौँ र अक्सर गरेर हामीलाई महिला।
रातमा आँखा देखिँदैन, लाटो कोस्रो लाटो हुन्छ, दिनमा आँखा देखिँदैन।